गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले।
परमानाथिरमुनमध्यमां सदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितरं तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता वेदस्तनया विभूतिः सर्वं यदेव निवेदन्वयानाम् आद्यस्य न कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्वमहदा भयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। ॐ लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगि सन्दष्ट जीव जीवातवे नमः। जगदाचार्य रचिते श्रीमद्वचनभूषणे तत्त्वज्ञानं च तन्निष्ठां देहि नाथ यतीन्द्र मे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमसि समत। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षडरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्तकोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायण जगत रक्षाका निमित्त यहाँ कनकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मीनारायण नामले अर्चा स्वरूपमा विराजिबक्सनु भएको छ। उहाँकै सन्निधिमा नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज स्वामीजीको यस आश्रममा हामीहरूले यो श्रीवचन भूषणका आधारमा केही कथा कालक्षेप आरम्भ गर्न लागेका थियौँ। आज 7 दिन बितिसके र यत्र तत्र सर्वत्र जहाँ कहीँ पनि रहेर यहाँहरूले यो कथा कालक्षेप श्रवण गर्दै हुनुहुन्छ। उहाँहरू सबैका हृदय कमलमा विराजमान भगवान श्रीहरिका चरणारविन्दमा नमन गर्दै साष्टाङ्ग प्रणति समर्पण गर्दै गर्दै प्रसङ्ग आरम्भ गरौँ। आज पनि हिजोसम्म भनौँ जगज्जननी भगवती माता महालक्ष्मीले जतिसुकै दोषी अपराधी पापी भए तापनि शरणमा आएका त्यस जीवात्माको भगवानबाट जसरी कसरी भए पनि रक्षा गराएरै छोड्नुहुन्छ, भगवानबाट स्वीकार गराएरै छोड्नुहुन्छ भन्ने यही प्रसङ्गहरू बताइँदै थिए। उपदेशद्वारा यदि जीवात्माले आफ्नो अडानलाई छोडेन, उपदेशद्वारा आफ्ना अडानलाई नछोडेर भगवानको अभिमुख भएन जीवात्मा भने लक्ष्मीजीले कृपा गर्नुहुन्छ। कृपा कस्तो कृपा गर्नुहुन्छ? यस जीवात्माको बुद्धि सुध्रियोस्, सप्रियोस्, सद्बुद्धि यसलाई प्राप्त होस्, कुबुद्धि नष्ट भएर जाओस् भनेर यस्तो कामना गर्नुहुन्छ। लक्ष्मीजीले यसरी कृपा गरेपछि त्यो कुबुद्धि छ र भगवानको शरण पर्ने इच्छा नभएको हो भने अवश्य उसको बुद्धि सुध्रिन्छ, सप्रिन्छ, भगवानको शरण पर्ने इच्छा अवश्य उसलाई हुनेछ। भगवानले पनि यसले गरेका अपराध अनुसार म यसलाई दण्ड नै दिन्छु भनेर आफ्नो अडान छोड्नु भएन भने लक्ष्मीजीले अत्यन्त नै मधुर वाणीद्वारा, सेवाद्वारा आफ्नो सौन्दर्य प्रदर्शन गराएर भए पनि भगवानलाई पनि जीवात्माको रक्षा गर्न बाध्य बनाइबक्सन्छ। लक्ष्मीजीको वचनअनुसार भगवानले जीवात्माको अवश्य रक्षा गर्नु नै हुनेछ, जीवात्मालाई स्वीकार गर्नु नै हुनेछ भन्ने यिनै यिनै प्रसङ्गहरू बताइए। अब आज भगवानको वैभव, भगवानले कसरी कसरी जीवात्माको रक्षा गर्नुहुन्छ यो प्रसङ्ग सुरु भएको छ। भगवानले आचार्यको कृत्य पनि गर्नुहुन्छ, आचार्यले गर्नुपर्ने काम पनि गर्नुहुन्छ, पुरस्कारले गर्ने काम पनि गर्नुहुन्छ, अर्थात् लक्ष्मीजीले गर्ने काम पनि गर्नुहुन्छ, र आफैले गर्ने काम त आफ्नो छँदैछ। जस्तै अर्जुनलाई भगवान श्रीकृष्णले अर्जुनले नजानेको कुरा सबै बताइबक्सनु भयो। यो के हो? आचार्यको कृत्य हो यो। जीवात्माले अर्थात् शिष्यले नजानेको कुरा, नजानेका कुराको ज्ञान गराउनु यो आचार्यको काम हो, भगवानको अथवा लक्ष्मीजीको काम त होइन। तर भगवानले यो समय समयमा कतिपय जीवहरूका रक्षाका निमित्त आचार्यले गर्नुपर्ने काम पनि गर्नुहुन्छ। त्यो आचार्यले गर्नुपर्ने काम के त भन्दा उसले जीवात्माले नजानेको कुरा उसलाई बताउनु, नजानेका कुराको ज्ञान गराउनु, अज्ञातार्थन साकल्येन ज्ञापयित्वा, जीवात्माले नजानेका कुराहरू पूर्ण रूपले बोध गराएर अनि यो आचार्य कृत्य हो। पुरस्कार कृत्य के हो त भन्दा जतिसुकै दोषी अपराधी पापी भए तापनि त्यसका दोष अपराध पापतिर हेर्न नदिएर भगवानबाट जीवात्माको रक्षा गराउनु चाहिँ यो पुरस्कारको माने लक्ष्मीजीको काम हो। त्यो पनि भगवानले स्वयं आफै गर्नुहुन्छ। कुनै समयमा, कुनै कुनै समयमा आफै लक्ष्मीजीले पुरस्कार नगर्नु भए तापनि आफै त्यस जीवात्माका दोषहरूलाई देखेर त्यसलाई त्याग्ने काम गर्नुहुन्न हो। यो अनादिकालदेखि मेरी मायाका जालमा परेका यस जीवात्माले यस्तो अपराध गरिहाल्यो तापनि आखिर त यो भनौँ यसका साथमा मेरो रक्षक सम्बन्ध छ, स्वस्वामीभाव सम्बन्ध छ, पिता पुत्र सम्बन्ध छ। त्यसो भएको हुनाले मैले यिनी सम्बन्धलाई सम्झिएर यसलाई स्वीकार गर्नुपर्छ भनेर आफै स्वीकार गर्नुहुन्छ। यो चाहिँ के हो? पुरस्कारको कृत्य हो, लक्ष्मीजीको कृत्य हो।
लक्ष्मीजीले गर्नुपर्ने काम भगवानले आफै गर्नुभयो। अब उपायको कृत्य स्वयं भगवानले गर्ने काम के हो त भन्दा, हे भगवान तपाईँ हजुर मेरो उपाय भइबक्स्यो भनेर जीवात्माले प्रार्थना गरेपछि भगवानले जीवात्माको उपाय बनिदिनु पर्ने। त्यो जीवात्माले त्यसो भन्न भ्याएन, हजुर मेरो उपाय बनिदिनुहोस् भनेन जीवात्माले। तर स्वयं भगवानले के भनेको छ, तिम्रो उपाय म हुँ, तिम्रा सबै प्रकारका दोषलाई, अपराधलाई, पापहरूलाई नहेरेर म तिम्रो अवश्य उद्धार गर्नेछु, रक्षा गर्नेछु, तिमीलाई म आफ्ना शरणमा लिनेछु। सबै प्रकारका धर्मलाई, उपायलाई परित्याग गरेर केवल मेरा मात्र भर पर म तिमीलाई के गर्नेछु, तिम्रा सबै प्रकारका पापहरूलाई मेटाएर तिमीलाई मोक्ष अवश्य दिनेछु, यस संसारबाट पार गराउनेछु भनेर भगवानले भनिबक्सनु भएको छ अर्जुनका प्रति। त्यो अर्जुनलाई लक्ष्य बनाएर यो भगवानले हामी सबैलाई नै यस्तो उपदेश दिनुभएको हो। अर्जुनलाई त एउटा निमित्त बनाउनु हो भगवानले, अर्जुनलाई निमित्त बनाएर हामी सबैका लागि यो भगवानको उपदेश हो, यो हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले भन्नाको मतलब भगवानले स्वयं आचार्यले गर्ने काम पनि गर्नुहुन्छ, लक्ष्मीजीले गर्ने काम पनि गर्नुहुन्छ, स्वयं आफूले गर्ने काम त आफ्नो छँदैछ। यसरी अवश्य जीवात्माको रक्षा गरिबक्सन्छ। अनि नजानेको अर्थ भगवानले अर्जुनलाई के के बताइबक्सनु भयो त भन्दा, अर्जुन युद्धभूमिमा छन्, युद्धभूमिमा हो यो भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गरेको। एकापट्टि कौरव सेना, अर्कापट्टि पाण्डवहरूको सेना, एकदम युद्ध आरम्भ हुन तयार भइरहेको छ। यस्ता स्थितिमा अर्जुनले के भने, यी मेरा कोही दाजु पर्छन्, कोही भाइ पर्छन्, कोही मामा पर्छन्, कोही काका पर्छन्, कोही बडीबा पर्छन्, कोही मावलाका हजुरबा छन्, कोही चाहिँ यता घरपट्टिका हजुरबा छन्। मैले कसरी यिनीहरूसँग युद्ध गर्नु, कसरी यिनीहरूलाई मैले मार्नु भनेर युद्धबाट पछि हट्न खोजे अर्जुन। यो अर्जुनको अज्ञान हो। तर भगवानले के भनिबक्छन् हो, न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपः न चैव न भविष्यामः सर्वे वयमतः परम। हे अर्जुन, तिमी पहिले थियौ न भन्ने कुरा होइन, तिमी पनि पहिले थियौ। म पहिले थिइनँ भन्ने कुरा म पनि पहिले थिएँ। यी राजाहरू तिमीसँग युद्ध गर्न तयार परेर आएका जो दुर्जन कौरवहरू छन्, यी पहिले थिएनन् भन्ने कुरा होइन, यी पनि पहिले थिए, अहिले पनि छन्, पछाडि पनि यिनी हुने नै छन्। अर्थात् यो आत्मा अजर छ, अमर छ, आत्मा कहिले मर्दैन। आत्मा मर्छ भनेर तिमीले जो सम्झेका छौ यो अज्ञान हो। आत्मा कहिले पनि मर्दैन। न जायते न म्रियते वा कदाचित। आत्मा न कहिले जन्मिन्छ न कहिले मर्छ। नायं भूत्वा भविता न भूय। अहिले जो आत्मा छ अब फेरि यो आत्मा रहँदैन भन्ने कुरा होइन, फेरि पनि आत्मा रहन्छ। अजो नित्य, किनकि यो आत्मा भनेको अज छ। अज भनेको नि नजन्मनेवाला, कहिले पनि जन्मदैन। यो नित्य छ, आत्मा अनित्य छैन, आत्मा भनेको नित्य हुन्छ। शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यी शरीर शरीर मरे छँदामा यो आत्मा कहिले पनि मर्दैन। यो मर्नेवाला त शरीर हो, आत्मा मर्दैन, आत्मा कहिल्यै पनि मर्दैन। हेर अर्जुन, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि। भन्नाको मतलब जस्ता प्रकारले नि पुराना भएका कपडालाई त्यागेर नयाँ कपडा मान्छेले धारण गर्छ, अनि त्यस्तै प्रकारले आत्माले पुराना शरीरलाई त्यागेर नयाँ शरीर धारण गर्ने हो, मर्नेवाला होइन। त्यसो भएकोले मबाट यिनीहरू मर्छन् भन्ने तिमीले सम्झेका छौ, यो तिम्रो अज्ञान हो, कहिल्यै पनि मर्दैनन्। अनि यी सर्वस फेरि के भन्नुभयो, यी जति पनि संसारमा वस्तुहरू छन् यी सबै मेरा शरीर हुन्, सबैभित्र म रहन्छु। मेरा शरीरदेखि अतिरिक्त अर्को केही पनि छैन। सारा संसारमा विश्वमा जे जति वस्तुहरू तिमी देख्छौ, पदार्थहरू देख्छौ, यी सबैभित्र म छु। सर्वस्य चाहं हृदय सन्निविष्टः, सबैका हृदयमा म रहन्छु। सबैका हृदयमा रहेर मत्त स्मृति ज्ञानम अपोहनुहुन्छ, मबाट नै सबैले स्मरण प्राप्त गर्दछन्, ज्ञान प्राप्त गर्दछन्। र ईश्वर सर्वभूतानां हृदयेशे अर्जुन तिष्ठति। हे अर्जुन, यो ईश्वर मेरी मायारूपी चक्रमा यिनी जीवहरू मेरी मायारूपी चक्रमा घुमिरहेका छन्। ब्राह्मण सर्वभूतानि, ईश्वरले हृदय प्रदेशमा बसेर मायारूपी चक्रमा सबैलाई घुमाइरहनु भएको छ। त्यसो भएकोले म मार्नेवाला हुँ, मबाट यिनी सबैलाई मैले मार्छु अथवा यिनीहरूले मलाई मार्नेछन्, यस्तो भ्रम तिमीमा नहोस्। यो आत्मा आखिर कहिले पनि मर्दैन। जस्ता प्रकारले यो शरीरमा नि पहिले कुमारावस्था हुन्छ, अनि युवावस्था आउँछ, अनि वृद्धावस्था आउँछ, त्यस्तै एउटा मरण अवस्था आउने हो। अवस्थामा परिवर्तन हुने हो, अवस्था बदलिँदै जान्छ। तर त्यसमा कोही पनि कुनै पनि व्यक्ति मोहित हुँदैन। युवा माने बाल्यावस्थालाई छोडेर जब युवावस्था प्राप्त हुन्छ, कोही त्यहाँ शोक गर्छ, कसैलाई चाहिँ त्यहाँ भ्रम हुन्छ, कसैलाई पनि हुँदैन। युवावस्थाबाट बाल्यावस्थाबाट युवावस्था आउँदा, युवावस्थाबाट फेरि वृद्धावस्था आउँदा जसरी कसैलाई मोह हुँदैन, त्यस्तै प्रकारले वृद्धावस्थाबाट मरण अवस्था आउँछ, त्यसमा पनि मोहमा पर्नु हुँदैन, किनकि आखिर आत्मा मर्नेवाला होइन। यसरी अर्जुनका अज्ञानलाई निवारण गरेर अर्जुनलाई यो दिव्य ज्ञान प्राप्त गराउनुभयो। आत्मा कहिले पनि मर्दैन भन्ने कुरा ज्ञान दिनुभयो भगवानले, हैन? अनि भन्नुहुन्छ म पनि किन यस संसारमा समय समयमा अवतरित हुन्छु त भन्दा परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब अधर्मको वृद्धि हुन्छ, धर्मको हानि हुन्छ, धर्मको ग्लानि हुन्छ अनि अधर्मको वृद्धि हुन्छ। तब त्यो अधर्मलाई नाश गरेर धर्मको रक्षा गर्नका निमित्त र आफूमा भएका गुणहरूलाई प्रकाशमा ल्याएर सबै जीवहरूलाई आफूपट्टि आकृष्ट गर्नका निमित्त म सबै प्रकारले तिमीहरूको रक्षा गर्नेवाला हुँ, तिमीहरूले चिन्ता लिनु पर्दैन भनेर आफ्ना भगवानका गुण देखेर न जीवात्माले विश्वास गर्न सक्छ। यदि भगवानले अवतार नलिने हो भने भगवानमा भएका ती गुणको अनुभव कसैले पनि पाउन सक्दैन। जस्तै भगवानले कस्ता कस्ता गुणहरूको भनौँ यहाँ प्रकाशमा ल्याउनुहुन्छ, जतिसुकै दोषी भए पनि, अपराधी भए पनि, पापी भए पनि त्यसलाई शरणमा आएपछि त्यसलाई भगवानले स्वीकार गरेको देख्न पाउँदा हो भगवानमा यस्तो वात्सल्य गुण रहेछ भनेर निश्चिन्त हुन सक्छ जीवात्मा। त भगवानले अवतारै नलिने हो भने त्यो भगवानमा भएको वात्सल्य गुण, भगवानमा भएको दया, भगवानमा रहेको करुणाको अनुभव कसैले पनि गर्दैन। त्यसो भएको हुनाले यिनै आफ्ना गुणहरूको अनुभव गराउनका निमित्त पनि म समय समयमा अवतरित हुन्छु, अवतार लिन्छु भनेर भगवानले भन्नुहुन्छ। र अनि के भन्नुहुन्छ फेरि? यो संसारमा, यो सम्पूर्ण संसारमा जे जति पनि प्रकारका वस्तुहरू छन्, जड चेतन सबै, यी सबै मेरा विभूति हुन्, यी सबैभित्र म रहन्छु भनेर श्रीमद् भगवद् गीताको दशमा अध्यायमा भगवानले आफ्नो विभूति योग बताइबक्सुनुभयो। त्यतिले पनि अझ पूर्ण रूपमा अर्जुनको ज्ञान पूर्ण रूपले स्थिर नभएको जस्तो बुझेर भगवानले दिव्य रूप माने विश्वरूपको दर्शन गरे बक्सुनुभयो, हैन? दिव्यम ददाति मे, दिव्यम ददामि, दिव्यम ददाति मे, दिव्यम ददामि ते चक्षु पश्य मे योगमैश्वरम। हे अर्जुन, यी चर्म चक्षुले मेरा दिव्य स्वरूपको तिमीले दर्शन गर्न सक्दैनौ। यी चर्म चक्षुले नि तिमीले मेरा वास्तविक स्वरूपको दर्शन गर्न सक्ने छैनौ, सक्दैनौ। त्यसो भएको हुनाले म तिमीलाई दिव्य दृष्टि दिन्छु भनिकन अर्जुनले भगवानलाई दिव्य दृष्टि समेत दिनुभयो। जब भगवानबाट अर्जुनले दिव्य दृष्टि प्राप्त गरे तब त भगवानका दिव्य मङ्गल विग्रहमा नै चन्द्र त्यहीँ छन्, सूर्य त्यहीँ छन्, इन्द्र, वरुण, कुबेर, ब्रह्मादि देवताहरू सबै भगवानका अङ्गमा देखे अर्जुनले। भगवानका अङ्गमा नभएको वस्तु केही पनि छैन, सारा संसारै भगवानका अङ्गमा छ। यो देखेर अनि अर्जुनलाई वास्तवमा यो ज्ञान भयो, साँच्चै नै जगतका सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, सर्वेश्वर, सर्वशक्तिमान, अनन्तकोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा भइबक्सदो रहेछ भन्ने ज्ञान विश्वास अनि तब भयो। र अर्जुनले भने पश्यामि देवा तव देव देहे, हे भगवान, हजुरका शरीरमा म सबै देवताहरूलाई देख्दैछु। हजुरका शरीरमा म सबै देवताहरूलाई देख्दैछु। सर्वान तथा भूत विशेष सङ्गान, जति प्रकारका प्राणीहरू छन् यी सबै प्रकारका प्राणीहरू हजुरकै शरीरभित्र म देख्दैछु। ब्रह्माण्डमीशम कमलासनस्थ, हे भगवान, ब्रह्माजी पनि हजुरकै शरीरभित्र देखिनुहुन्छ, शिवजी पनि हजुरकै शरीरभित्र देखिँदै हुनुहुन्छ। ऋषि सर्वान मृगांश दिव्यान, जति पनि वशिष्ठ आदि ऋषिहरू हुन्छ ती सबै त हजुरकै शरीरभित्र हुनुहुँदो रहेछ। जति पनि नागहरू छन्, सर्पहरू छन्, यी सबै नाग सर्पहरू पनि हजुरकै शरीरभित्र म देख्दैछु। यसरी त्यो विश्वरूप दर्शन गराइसके उपरान्त अर्जुनले भगवानका शरीरभित्रै सब कुछ देखे र भगवान सर्वेश्वर सर्वशक्तिमान अनन्तकोटि ब्रह्माण्डको अधिपति, जगतका सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता भइबक्सँदो रहेछ भन्ने उनलाई विश्वास भयो अर्जुनलाई। र यहाँकै शरण परेपछि, भगवानको शरण परेपछि जीवात्मामा जतिसुकै दोष अपराध पाप भए तापनि भगवानले ती दोष अपराध पापतिर नहेरेर जीवात्माको अवश्य रक्षा गर्नुहुने रहेछ भन्ने यो विश्वास पनि भयो। फेरि भगवानले भन्नुभयो, हे अर्जुन, यी मेरी माया बडा दुरत्यय छन्, अर्थात् मेरी मायालाई साह्रै साह्रै कसैले पनि जित्न सक्दैन। तर मामेव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते, जो मेरा शरणमा आउँछ, मेरा शरणमा आउने जीवात्माले मेरै कृपाले यो मायामय संसारबाट पार पाउन सक्छ। मेरा शरणमा नआइकन यी मेरी मायालाई पार गर्नु सम्भव छैन। त्यसो भएको हुनाले हे अर्जुन, अब तिमी मेरा शरणमा आऊ, मेरा भर पर, सब कुछ गर्ने गराउने मै हुँ, तिमीले कुनै प्रकारको चिन्ता लिनु पर्दैन। किनकि यो युद्ध नगर्दा के हुनेछ, यी अधर्मीहरूको वृद्धि हुँदै जानेछ र अधर्मलाई नष्ट गर्नका निमित्त धर्मका रक्षाका लागि जो युद्ध गरिन्छ यो क्षत्रियको परम धर्म हो। यो आफ्नो धर्मबाट तिमीले पछि हट्नु उचित हुँदैन, किनकि तिमीले युद्ध गर्यौ न भने के हुन्छ, यी अधर्मीहरूको वृद्धि हुँदै जान्छ र अधर्मीहरूको वृद्धि भएपछि कुनै प्रकारको धर्मको रक्षा हुँदैन। धर्मका रक्षाका निमित्त यी अधर्मीहरूका साथमा युद्ध गरेर यिनीहरूलाई परास्त गर्नुपर्छ भनिकन यस्ता यस्ता प्रकारले अर्जुनलाई सम्झाउनु भयो। यो अर्जुनले आजसम्म नजानेको कुरा भगवानले अर्जुनलाई बुझाइबक्सुनु भयो। यो आचार्यको कृत्य थियो। गुरुले यसरी बताउनु पर्थ्यो, गुरुले बताउन भ्याउनु भएन, त्यसमा स्वयं भगवानले अर्जुनलाई यसरी बताइबक्सुनु भयो। किनकि अर्जुन भगवानको शरण परे। के भने अर्जुनले, कार्पण्य दोषोपहत स्वभाव, म नजाने हजुर के मायाका जालमा परेकाले होला, के होला, मायाका फन्दामा परेका हुनाले होला, म एकदम अज्ञानी छु। धर्म विमूढ चेता, धर्म के हो अधर्म के हो त्यो मलाई ज्ञान भएन। त्यसो भएको हुनाले जस्तो ज्ञान प्राप्त गर्नाले मेरो उद्धार हुन्छ, मेरो कल्याण हुन्छ, मेरो भनौँ हित हुन्छ, त्यस्ता प्रकारको ज्ञान मलाई दिइबक्सोस्। किनकि शिष्य तेहम साधिमाम त्वाम प्रपन्नम, म हजुरको शिष्य हुँ, म हजुरको शिष्य हुँ। त्यसो भएको हुनाले हजुरले मलाई जुन ज्ञानले मेरो उद्धार हुन्छ, मेरो कल्याण हुन्छ, मेरो मङ्गल हुन्छ, मेरो हित हुन्छ, त्यस्तो ज्ञान हजुरले नै मलाई कृपा गरिबक्सनुपर्छ भनिकन यसरी यसरी अर्जुन भगवानको शरण परे। त्यसपछि भगवानले अर्जुनलाई आफ्ना शरणमा लिइबक्सुनु भयो।
युद्ध गर्दिन भन्दै थिए पहिले, अब अहिले गर्दै गर्दै भगवानको उपदेश पाएपछि हजुरले जे आज्ञा गरिबक्सन्छ हजुरको आज्ञा अनुसार म युद्ध गर्न तयार छु भनेर युद्ध गर्न तयार भगवानले बनाइबक्सनु भयो। अर्जुन युद्ध गर्न तयार परे। यसरी अर्जुनलाई भगवानले उपदेश दिनुभयो र अर्जुनलाई भगवानले स्वयं आफै आफ्ना शरणमा लिइबक्सनुभयो। यस्तो महिमा छ भगवानको, हैन। अनि यसलाई के भनिन्छ भने वैभव भनिन्छ। वैभव भनेको के हो भने नि महत्व, महिमा। लक्ष्मीजीको महिमा हामीले सुनिसक्यौँ हिजोसम्ममा केही रूपमा, अगाडि पनि लक्ष्मीजीको महिमा फेरि आउँछ। त केही रूपमा संक्षेपमा हिजोसम्ममा लक्ष्मीजीको महिमा, लक्ष्मीजीको वैभव हामीले सुन्यौँ। अब यहाँ भगवानको वैभव सुनिँदैछ अहिले। यो वैभव भनेको के हो त भन्दा दोषम गुणहानिं च दृष्ट्वा अनुपेक्षण मात्रं बिना अङ्गीकार तेन स्वीकार। भगवानको अथवा लक्ष्मीजीको महिमा, महत्व, वैभव भनेको दोषलाई र गुणहानिलाई देखेर पनि त्यसलाई नत्याग्नु। जीवात्मामा कति हो कति दोष छन्, ती दोष हुँदा हुँदै पनि त्यो दोषतिर हेर्नुहुन्न भगवानले। त्यो दोषतिर नहेरेर, दोषलाई देखेर पनि त्यसलाई नदेखे जस्तो गरेर, गुणहानिलाई पनि नहेरेर त्यस जीवात्माको रक्षा गर्ने स्वभावको नाम हो वैभव। जस्तै जीवात्मामा दोष के छ? अकृत्यकरण, गर्नु नहुने काम कति हो कति जीवात्माबाट भएका छन्। अकृत्यकरण, नगर्ने काम चाहिँ जीवात्माले गरेको छ। यो संसारमा परेका बद्ध जीवले गर्नु पर्ने चाहिँ गरेका छैन, तर भगवान्ले त्यो अकृत्यकरणतिर पनि हेर्नुहुन्न। कृत्य अकरण, गर्नुपर्ने कामलाई नगरेकोतिर पनि ध्यान दिनुहुन्न र जीवात्माको रक्षा गर्नुहुन्छ। लक्ष्मीजीको पनि यस्तै छ स्वभाव, हिजो अस्ति बताइयो। तर यता भगवानको पनि यस्तो स्वभाव छ, दोषलाई देखेर दोष चाहिँ कति हुन् कति छन्, गुण छैनन् तापनि अब दोष यही सम्झनु हो, अकृत्यकरण, नगर्ने काम चाहिँ कति हो कति गर्छ जीवात्माले, गर्ने काम गर्दैन। गर्ने काम नगर्नु चाहिँ गुणहानि हो, गुण नहुनु हो। नगर्ने काम गर्नु चाहिँ दोष हो। यस्तो भए तापनि भगवान्ले शरणमा आएपछि त्यसका दोषलाई र गुणहानिलाई नहेरिकन भनौँ त्यस जीवात्मालाई शरणमा लिइबक्सन्छ। यस्तो भगवानको स्वभाव छ। लक्ष्मीजीको पनि यस्तै स्वभाव, दोषलाई र गुणहानिलाई नहेरेर शरणमा आएका जीवात्माको रक्षा नै गर्नुहुन्छ। भनौँ यदि यी दोष सकिउन्, केही न केही गुण आउन् यसमा भनेर भगवान्ले प्रतीक्षा गर्न लाग्नुभयो भने त नि भगवान्मा त्यो दोष आइलाग्छ, भगवान्मा पनि दोष आइलाग्छ है। उभयमपि उभयमपि निवृत्तम भनेको लक्ष्मीजीले अथवा भगवान्ले उभयम निवृत्तम भने उभयमपि निवृत्तम, दोष सकिए, दोष सकिन्छन् अनि केही गुण आउँछन् यसमा, अनि रक्षा गरौँला भनेर यस्तो सम्झने हो भने त नि भगवान्मा पनि पो दोष आउँछ, गुणहानि आउँछ। किनकि त्वं माता सर्वलोकानां देवदेवो हरिपिता त्वं माता सर्वलोकानां लक्ष्मीजी सबैकी माता हुनुहुन्छ, भगवान सबैका पिता हुनुहुन्छ। त्यसो भएको हुनाले शरणागति गद्यमा श्री भाष्यकार रामानुज स्वामीजीले के भनिबक्सनु भएको छ? अखिल जगन्मातरम, सबै जगतकी आमा। अनि भगवानलाई के भने? पितासी लोकस्य चराचरस्य, सम्पूर्ण चराचर जगतका हजुर पिता होइबक्सिन्छ। अनि त्यसो भएको हुनाले आफ्ना छोराछोरीमा भएको दोष माता पितामा जान्छ। माता पिताले राम्रो बाटो हिँडाउन नसक्दाखेरि नै त ती छोराछोरीमा केही दोष माने गुणको अभाव हुने हो। त्यसो भए आफ्नै दोष सम्झनुपर्छ भगवानले पनि, लक्ष्मीजीले पनि। र त्यो मातृत्व सम्बन्धले सबैकै माता भएको हुनाले लक्ष्मीजीले त्यस जीवात्माका दोषलाई र गुणहानिलाई नहेरिकन जीवात्माको रक्षा गर्नुपर्छ। त्यसै गरी भगवानले पनि पितृत्व सम्बन्धले म सबैको पिता हुँ, त्यसो भएको हुनाले यिनीहरूमा दोष छ, गुण छैनन् तापनि यो पितृत्व सम्बन्धले म यिनीहरूको पिता भएको हुनाले, यी सबैको रक्षक भएको हुनाले मैले यिनीहरूलाई स्वीकार गर्नुपर्छ भनेर भगवानले पनि यस्तो सम्झिबक्सन्छ। भगवानले सम्झिबक्सन्छ मेरा साथमा एउटा दुईटा मात्रै सम्बन्ध होइन, अनेकौं सम्बन्ध छन्। पिता च रक्षक शेषी, भगवान पिता हुनुहुन्छ। यी सबै जति पनि जीवहरू छन् यी सबै भगवानका पुत्र स्वरूप हुन्। भगवान रक्षक हुनुहुन्छ, सबैको रक्षा गर्नेवाला। यी सबै जीवहरू भगवानबाट रक्षा गरिने हुन्। यी सबै जीवहरू भगवानका लागि हुन्, भगवानका वस्तु हुन्। भगवान यी सबै जीवहरूका स्वामी हुनुहुन्छ। भगवान सबै जीवहरूका भर्ता हुनुहुन्छ, पति। यी सबै जीवहरू जति पनि छन् यी सबै भगवानकी पत्नी स्वरूप हुन्। भगवान ज्ञेय हुनुहुन्छ, अर्थात् जानिने। जीवात्मा सबै भगवानलाई जान्न सक्दछ, जान्न चाहँदा, हैन? किनकि जीवात्माको नामै के हो भने म हो। सबैले जसले पनि आफूलाई म भन्छ नि, किन म भनेको? जीवात्माको नामै म हो। म भन्ने शब्दले जीवात्मालाई बताउँछ। यो मको अर्थ के हुन्छ? मनु ज्ञाने मनु अवबोधने मसी परिणामे मति हर्षे माङ माने। यति व्याकरण पढेकाले कुरा बुझ्ने कुरा आयो र पनि मेरा मुखा आयो भनिहालेँ मैले। जे होस्, मनोज्ञाने धातुबाट म बन्छ। यसको अर्थ के हो? जीवात्मा ज्ञान स्वरूप छ, जान्नेवाला हो। अनि मनो अवबोधन धातुबाट पनि म बन्छ। यसले के भन्छ? यस जीवात्मामा जो ज्ञानको प्रकाश छ, धर्मबोध ज्ञान, यद्यपि जीवात्मा अत्यन्त सूक्ष्म छ, परमाणु स्वरूप। परमाणु कस्तालाई भन्छन् भने कुरा बुझ्नुहोस् है, परमाणु कस्तालाई भन्दो रहेछन्। प्रातःकाल सूर्य उदय हुँदाखेरि पूर्वपट्टि केही छिद्रहरू छन् भने त्यहाँ सूर्यका किरण भित्र आउँछन्। ए आमाजी, गौरा आमा ननुकिकन पर्नु, कुर्सीमा उड्न थाल्यो भने लडिन्छ नि। अनि त्यो सूर्यका किरण भित्र आउँछन्। सूर्यका किरण भित्र आएपछि त्यो सूर्यका किरणमा मसिना कणहरू उड्दै गरेको देखिन्छ।
सबैभन्दा सानो कण मास्टरपट्टि जाँदै गरे जस्तो, तल झर्दै गरे जस्तो नि मास्टर जाँदै गरेको सबैभन्दा सानो कणको नाम हो त्रसरेणु, त्यसलाई भन्छन् त्रसरेणु। त्यो त्रसरेणुलाई पनि 6 भाग लगाउँदा जत्रो एउटा कल्पनाहरू गरौँ त्यत्रो त आत्माको स्वरूप छ। त्यति सूक्ष्म आत्माको स्वरूप भए तापनि त्यसमा ज्ञान छ, धर्मभूत ज्ञान। त्यसैले गर्दा सारा शरीरभरि भएको सुख दुःखको अनुभव उसले गर्छ। त्यति सूक्ष्म आत्मा कारण चाहिँ हृदय प्रदेशमा रहन्छ, तर पछाडिपट्टिबाट कसैले चिमटो त्यो पनि थाहा पाउँछ। ओ पर परका वृक्षहरू पनि देख्छ, आँखामा आएर धर्मभूत ज्ञान आँखामा आउँछ र आँखाबाट पनि पर पर जान्छ। यो जस्तै नि एउटा उदाहरणका लागि बत्ती सानो हुन्छ, बत्तीको शिखा नि सानो हुन्छ, हो त्यस्तो आत्मा सम्झिनु। अब त्यो बत्तीको प्रकाश धेरै पर परसम्म फैलिएर गएको हुन्छ, हो त्यस्तै सम्झिनु धर्मभूत ज्ञान। त्यही धर्मभूत ज्ञानद्वारा आत्मा अति सूक्ष्म भए तापनि त्यसै धर्मभूत ज्ञानद्वारा उसले सबै प्रकारको सुख दुःखको अनुभव गर्दछ। अनि भगवान स्वामी हुनुहुन्छ। स्वामी माने मालिक, हामी भगवानका धन स्वरूप हौँ। अनि भगवान आधार हुनुहुन्छ। आधार भनेको भगवानको आधार नपाए माने कुनै पनि जीवात्माको सत्ता रहँदैन। अनि भगवान शरीरी हुनुहुन्छ। शरीरी भनेको नि हाम्रा आत्माभित्र पनि परमात्मा रहनुहुन्छ। हाम्रो आत्मा चाहिँ परमात्माको शरीर हो। हाम्रो आत्मा चाहिँ परमात्माको शरीर हो, किनकि त्यस हाम्रा आत्माभित्र परमात्मा विराजिबक्सनु भएको छ। यस्ता यस्ता प्रकारका सम्बन्ध छन् भगवानका साथमा। यी सम्बन्धलाई जानेर भगवानले जतिसुकै दोषी अपराधी पापी भए तापनि शरणमा आइसकेपछि, शरणमा नआउन्जेलसम्म मात्रै हो हैन, शरणमा आइसकेपछि त्यस जीवात्मालाई भगवानले अवश्य स्वीकार गर्नुहुन्छ। यसमा लेस मात्र पनि सन्देह छैन। शरणमा नआउन्जेलसम्म विलम्ब छ, शरणमा आइसकेपछि भगवानले अवश्य स्वीकार गर्नुहुन्छ, यो जान्नु पर्यो। अनि भगवानले यसका दोष सकिउन्, यसमा केही गुणहरू आउन् भनेर यसका दोष चाहिँ सकिउन्, गुणहरू आउन् अनि यसको रक्षा गरौँला भनेर भगवानले यस्तो प्रतीक्षा गर्ने हो भने ती दोष र गुण हानि त भगवानमा पो आइलाग्छन् फेरि। त्यसो भए भगवानले ती दोष र गुण हानितिर हेर्नुहुन्न। किन कसरी भगवानमा दोष आइलाग्छन् भने भगवान सबैका पिता हुनुहुन्छ हैन। अनि यस जीवात्माको शरणमा आएका जीवात्माको रक्षा नगर्दाखेरि भगवानको कृत्य अकरण हुन्छ, गर्नुपर्ने काम भगवानले गर्नु भएन। यो यस्ता प्रकारको दोष भगवानमा आइलाग्छ। त्यसो भए भगवानले त्यस्ता प्रकारको दोष आफूमा आउन अवश्य पनि दिनुहुन्न। र आफूमा त्यस्ता प्रकारको दोष भगवानले आउन दिनुहुन्न। त्यस कारणले जतिसुकै दोषी अपराधी पापी भए तापनि शरणमा आएका जीवात्माको भगवानले अवश्य नै रक्षा गर्नुहुनेछ, यसमा लेस मात्र पनि सन्देह छैन। अनि जीवात्माले पनि मेरा दोष र गुण हानि समाप्त भए, जबसम्म ममा दोष थिए, जबसम्म ममा कुनै प्रकारका गुण थिएनन्, तबसम्म भगवानले मेरो रक्षा गर्नुभएको थिएन। अब चाहिँ मेरा दोष सकिए, गुण माने ममा केही गुण आए अनि भगवानले रक्षा गर्नुभएको हो भन्ने यस्तो सम्झन लाग्यो जीवात्माले भने जीवात्माले यस्तो सम्झन लाग्यो भने फेरि त्यो दोष र गुण हानि फेरि आउँछन् जीवात्माका प्रति। फेरि पनि नि ती दोष र गुण हानि आइहाल्छन्। त्यस भएकोले जीवात्माले त त्यस्तो नसम्झने, किनभने त्यस्तो सम्झनु नै के हो भने नि, ममा भएका दोषहरू हटेर गए, केही गुण ममा आए, अनि भगवानले मेरो रक्षा गर्नुभएको भन्ने यस्तो सम्झनु हुँदैन जीवात्माले। फेरि म दोषै दोषको घर छु, यो जीवात्मामा नैत्यानुसन्धान हुनुपर्छ। ममा कुनै प्रकारको गुण छैन, हैन, नीच, म अत्यन्त नीच छु, हैन, कुनै प्रकारका गुण ममा छँदै छैनन् तापनि भगवानले आफ्नो दया गुणलाई प्रकाशमा ल्याउँदै ल्याउँदै मलाई स्वीकार गरिबक्सनु भएको हो। यस्तो चाहिँ सम्झनुपर्छ जीवात्माले। यदि ममा भएका दोष सबै सकिएछन् अनि केही गुणहरू आएछन् अनि भगवानले मेरो रक्षा गर्नुभएको हो भन्ने यस्तो त सम्झँदाखेरि त यस्तो सम्झन लाग्यो जीवात्माले भने ती दोष र गुण हानि फेरि जीवात्माका उपरमा आइलाग्छन्। त्यस भएकोले त्यस्तो नसम्झने। दोष हुँदा हुँदै पनि कुनै प्रकारको गुण नहुँदा पनि कहाँ लक्ष्मीजीले अथवा भगवानले स्वीकार कुन जीवात्मालाई स्वीकार गर्नुभयो त भन्दा राक्षसिनीहरूको दोष त प्रसिद्ध छ। हिजो अस्तिका प्रसङ्गमा बताइयो, जब कि रावणले लगाएर सीताजीलाई त्यो अशोक वाटिकामा राखेको थियो, 700 राक्षसिनीहरू वरिपरि बस्दथे घेरेर, बारम्बार सीताजीलाई दुःख दिइरहन्थे, सताइरहन्थे, हप्काइरहन्थे, दप्काइरहन्थे। भनौँ अर्कालाई दुःख दिन पाउँदाखेरि ती राक्षसीहरूको स्वभाव कस्तो थियो भने नि, अर्कालाई दुःख दिन पाउँदाखेरि उनीहरूका मनमा बडा हर्ष आउँथ्यो। अर्कालाई दुःख दिन पाए खान पनि चाहिँदैन थियो, बरु नखाने, तर अर्कालाई दुःख दिन चाहिँ पाइयोस्, अर्कालाई दुःख दिन पाइयोस्, अर्कालाई सताउन पाइयोस्, अर्कालाई पीडा पुर्याउन पाइयोस्, यसैमा उनीहरूको मन रम्थ्यो। यस्तो स्वभाव भएका ती राक्षसिनीहरू थिए। तिनीहरूले बारम्बार सताउँछन्, दुःख दिन्छन्, बारम्बार सताइरहन्छन्, दुःख दिइरहन्छन्। तर चाहिँ एक दिन त्यो त्रिजटाले सपना देखेपछि त्रिजटाका सपनाको अभिप्राय के बुझ्यो भने अब रामले विजय प्राप्त गर्नुभयो, रामको जित भयो यस युद्धमा, सबै राक्षसहरू मारिए, यस्तो सपना देखिछन् ती त्रिजटाले। अनि त्यो सपनाको वृत्तान्त सुनाउनु भयो, माने त्रिजटाले अरूलाई सुनाइन्। अरूलाई सुनाएपछि सबै राक्षसिनीहरू एकदम भयभीत भए, साह्रै डराए, रुन थाले, कतिपय कालो अनुहार लगाए, ओहो हामीले सीतालाई कति हो कति दुःख दिएका छौँ, अब रावणको हार भयो, रावणादि राक्षसहरू सबै मरे भने अब बाँदरहरूले हामीलाई जिउँदो छोड्दैनन् भनेर एकदम भयभीत भएछन् ती राक्षसिनीहरू। त्यस्ती राक्षसिनीहरूलाई पनि भगवान के अरे श्री सीताजीले भवेयम शरणम विवाह भन्नुभयो। यो भनेको अर्थ के हो भने तपाईहरूले चिन्ता गर्नु पर्दैन, तपाईहरूका रक्षाका लागि नै म यहाँ आएकी हुँ। सर्व प्रकारले मैले गर्दा हुनेसम्म गरेर तपाईहरुको म रक्षा गर्नेछु। श्री सीताजीले भन्नुभयो। कति हो कति दोषै दोषले परिपूर्ण भएका ती राक्षसिनीहरू, त्यो राक्षसिनीहरूका दोषतिर नहेरेर त्यस्तै राक्षसिनीहरूको पनि रक्षा गराउनु भयो हनुमानजीबाट। अन्त्यमा जब सबै राक्षसहरू मरे, भगवान श्रीरामजीले हनुमानजीलाई सीताजीका पास पठाउनु भयो, जाऊ हनुमान, यो समाचार सीतालाई सुनाऊ, रामजीको विजय भयो, सबै राक्षसहरू समाप्त भए, यो समाचार सीताजीलाई सुनाइदेऊ गएर भनेर भगवानले हनुमानजीलाई पठाउनु भएको थियो। श्री सीताजीका पास गएर हनुमानजीले सबै कुरा सुनाउनु भयो। सुनाइसके उपरान्त ती राक्षसीनीहरूले, हे माताजी, कति हो कति तपाईँलाई अपरम्पार दुःख दिएका छन्, सताएका छन्, कष्ट पुर्याएका छन्, यो मैले जानिरहेको छ। त्यसो भएको हुनाले राक्षसीनीहरूको चित्रवध गर्छु, यिनीहरूलाई एक एक गरिकन म सबैलाई समाप्त पार्छु। राक्षसहरू त सबै मरिहाले, अब राक्षसीनीहरूको पालो भनेर हनुमानजी त राक्षसीनीहरूलाई मार्न तयार परिहाल्नुभयो। त्यस समयमा श्री सीताजीले भन्नुभएको छ, हे हनुमान, यी राक्षसीनीहरू आफ्ना राजा रावणका अधीनमा रहन्थे, आफ्ना राजाको आज्ञा पालना गर्न यिनीहरूलाई कर लागेको थियो। राजाको आज्ञा पालना गर्नु धर्म हो, यिनीहरूले आफ्नो धर्म निभाएका हुन्। त्यसो भएको हुनाले यिनी राक्षसीनीहरूका उपरमा तिमी क्रोध नगर भनेर हनुमानजीलाई अनेक प्रकारले सम्झाएर बुझाएर त्यस्तै अपराधिनी राक्षसीनीहरूलाई पनि हनुमानजीबाट रक्षा नै गराउनु भयो सीताजीले। त्यसो हुनाले दोष हुँदैमा जीवात्मालाई त्याग्ने लक्ष्मीजीको पनि स्वभाव छैन, भगवानको स्वभाव पनि छैन। यी राक्षसीनीहरू कुनै प्रकारको गुण थिएन, हो हामी जस्तै स्त्री हुने नि सीता पनि। त्यसो भने यिनका उपरमा अलिकति दया गरौँ, हामीले पनि अलिकति यिनका उपरमा दया गर्नुपर्छ। यस्तो भावना यी राक्षसीहरूमा छँदै थिएन। यो चाहिँ गुण नहुनु हो। अब दोष त कति हो कति थियो तापनि श्री सीताजीले हनुमानजीबाट त्यस्तै राक्षसीनीहरूको रक्षा गराउनु भयो भने भगवानले पनि र सीता लक्ष्मीजीले पनि जीवात्मामा दोषै दोष छन्, यिनीहरूमा कोही गुण चाहिँ छैन भनेर त्यस्ता जीवात्मालाई त्याग्नुहुन्न। शरणमा आउन मात्रै विलम्ब छ, शरणमा आइसकेपछि जतिसुकै दोषी अपराधी पापी किन नहोस्, त्यस्ता जीवात्माको भगवानले अवश्य रक्षा गर्नुहुनेछ, रक्षा गर्नु नै हुन्छ, यसमा लेस मात्र पनि सन्देह छैन भनेर आजका प्रसङ्गमा अब यति नै भनौँ होला। यसैमा आजको प्रसङ्ग टुङ्ग्यौँ। हरे नमः। लोकाचार्याय गुरवे कृष्णपाद सुनवे
जय श्रीमन्ना
जीव जीवातवे नमः। श्रीमते रामानुजाय नमः। ओ पानी।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।